उत्तरी छिमेकी चीनसँग सिमाना जोडिएको हिमाली जिल्ला मुस्ताङमा एउटा धार्मिक कलेजको भवन निर्माणका लागि भारतीय दूतावासले आर्थिक सहयोग गर्न नेपाल सरकारसँग अनुमति मागेको विवरण सार्वजनिक भएसँगै त्यसले नेपालमा राजनीतिक विवाद उत्पन्न गराइदिएको छ। उक्त विषयलाई लिएर विपक्षी दल नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कडा शब्दमा सरकारको आलोचना गरेपछि सरकारले त्यसलाई खण्डन गरिसकेको छ। यद्यपि उक्त प्रकरणबारे नेपालमा चर्चा र बहस जारी छ भने कयौंले त्यो विषय नेपालको भूराजनीतिक अवस्थाका हिसाबले संवेदनशील भएको बताइरहेका छन्। कतिपय विज्ञले जसरी उक्त विषय बाहिर आएको छ त्यो हेर्दा नेपालले आफ्नो भूमिमा विशेष गरी छिमेकी देशहरूको संवेदनशीलता विरुद्ध हुन सक्ने गतिविधिप्रति सधैँ चनाखो हुनुपर्ने देखिएको बताएका छन्। गत साता कान्तिपुर दैनिकले मुस्ताङको निषेधित क्षेत्रमा बौद्ध कलेज खोल्ने भारत अग्रसर शीर्षकमा एउटा समाचार प्रकाशित गरेको थियो। उक्त समाचारमा नेपालले विदेशीलाई हिँडडुल समेत निषेध गरेको क्षेत्रमा भारत सरकारले लगानीमा मुस्ताङमा बौद्ध कलेज खोल्न लागि उल्लेख गरिएको थियो। उक्त समाचार पत्रले 4 दशकअघि चीन विरुद्ध तिब्बती खम्पाहरूको विद्रोह गरेको क्षेत्र भएकाले मुस्ताङमा कतिपय स्थान विदेशीका लागि निषेधित रहेका र त्यस क्षेत्रमा भारतको पूर्वाधारको लगानी गर्न लागेको भन्दै प्रश्न उठाएको थियो। त्यो समाचार आएसँगै त्यसबारे चर्चा भइरहेको बेला गत शनिबार एमाले अध्यक्ष ओलीले सरकारको आलोचना गर्दै उक्त विषयलाई राष्ट्रिय स्वाधीनतासँग जोडेर कडा अभिव्यक्ति दिए। त्यसपछि उक्त विषयमा सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा व्यापक रूपमा बहस र विवाद हुन थाल्यो। गत शनिबार ओलीले एउटा कार्यक्रममा बोल्दै मुस्ताङमा विश्वविद्यालय खोल्न लागि र त्यो कार्यालय उक्त क्षेत्र विदेशीको खेल मैदान हुने दावी गरेका थिए। उनले भने, मुस्ताङमा विश्वविद्यालय भनेको के हो? मुस्ताङमा विश्वविद्यालय भनेको विदेशीको दलाली हो, राष्ट्रियतामाथिको प्रहार हो, मित्र राष्ट्र चीन विरुद्धको गद्दारी हो। 31 साललाई ठूलो मात्रामा दोहोर्याउन खोजेको हो, आफ्नै राष्ट्रको सार्वभौम सत्तालाई अस्वीकार गरेको हो, स्वाधीनतालाई अस्वीकार गरेको हो, विश्वविद्यालय बनाउन खोजेको हो र विश्वविद्यालयका नाममा अरू नै गर्न खोजेको हो, विश्वविद्यालयको खेल मैदान बनाउन खोजेको हो। उनले विक्रम सम्वत 2031 सालको प्रसंग निकालेर चीन विरुद्ध खम्पाहरूले त्यस क्षेत्रमा सशस्त्र विद्रोह सुरु गरेको कुरालाई संकेत गरेका थिए। उनले मुस्ताङमा विदेशीहरूले त्यस क्षेत्रमा भएको युरेनियममा ध्यान दिएर लगानी गर्न खोजेको आरोप समेत लगाए। ओलीले सरकारको आलोचना गर्दै भने, 31 सालमा वान्दी भन्नेले मुस्ताङबाटै अगाडि बढाएको थियो। त्यही कुरा बार्फाको छेउबाट अलि लिएर जाने लोमान्थाङ भन्दा माथि जहाँ मान्छे छैन त्यहाँ विश्वविद्यालय भनेको त्यसको खास उद्देश्य पेट मान्छेहरू मात्रै बस्छन्, खास उद्देश्यका मान्छेहरू मात्र बस्छन् र त्यो एउटा चाहिँ बहुतै खतरनाक कुरा हो। चीनसँग सीमा जोडिएको र एकपटक चीन विरुद्ध सशस्त्र विद्रोहको प्रयास भएको संवेदनशील भनिएको क्षेत्रमा भारतले पूर्वाधार लगानीमा गरेको प्रस्तावबारे जानकारी लिन चीनसँग सिमाना जोडिएको मुस्ताङलाई चीनले तिब्बतलाई लिएदेखि नै संवेदनशील क्षेत्रका रूपमा लिने गरिन्छ। त्यसको कारण भनेको विक्रम सम्वत 2030 को दशकमा त्यस क्षेत्रमा भएको खम्पा विद्रोह हो। चीन विरुद्धको उक्त सशस्त्र विद्रोहलाई अमेरिकी सहायता प्राप्त थियो भन्ने विवरणहरू कतिपय पुस्तक तथा त्यस बेलाका पत्रपत्रिकामा उल्लेख भएको पाइन्छ। चीन विरुद्ध तिब्बत विद्रोहीले सुरु गरेको उक्त सशस्त्र गतिविधिलाई पछि नेपाली सुरक्षा फौजले निस्तेज पारेको थियो। त्यसबेलादेखि नै मुस्ताङ जिल्लामा कतिपय क्षेत्रमा नेपाली पथ प्रदर्शक बिना अनुमति नलिकन विदेशी नागरिकले जान नपाउने व्यवस्था गरिएको छ। जानकारहरूका भनाइमा मुस्ताङ सहित नेपालका कतिपय चीनसँग सीमा जोडिएका हिमाली जिल्लामा हुने गतिविधिप्रति चीनको सुरक्षा चासो रहने गर्छ। त्यसैले मुस्ताङमा भारतको उपस्थितिले चीनसँग नेपालको सम्बन्ध असर पार्न सक्ने विश्लेषण कतिपय भूराजनीतिक मामिलाका जानकारहरू बताउँछन्। कतिपय जानकारहरू चीनसँग सीमा जोडिएका कारणले मात्र नभई मुस्ताङमा युरेनियम खानी रहेको पत्ता लाग्नुको पनि उक्त क्षेत्रलाई संवेदनशील बनाएको बताउँछन्। खानी तथा भूगर्भ विभागले विक्रम सम्वत 2071 सालमा गरेको प्रारम्भिक अध्ययनले उक्त क्षेत्रमा युरेनियम खानी रहेको देखाएको थियो। त्यसपछिका वर्षमा गरिएका अध्ययनले पनि मुस्ताङमा कम्तीमा 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइ क्षेत्रमा युरेनियम खानी रहेको देखाएको विभागले जनाएको थियो। पारमाणविक अस्त्र बनाउन समेत प्रयोग हुने युरेनियम उत्खनन गर्न वा त्यसको खानीमा आफ्नो प्रभाव कायम गर्न शक्ति राष्ट्रहरूको चासो मुस्ताङमा देखिन थालेको कतिपयको विश्लेषण रहेको छ। ओलीले पनि त्यसैलाई संकेत गर्दै उक्त क्षेत्र विदेशीको खेल मैदान हुन सक्ने दावी गरेका छन्। मुस्ताङ लगायतका स्थानमा युरेनियमको खानी रहेको तथ्य तथा विवरण सार्वजनिक भइसकेको बेला नेपालले विक्रम सम्वत 2077 सालमा रेडियोधर्मी पदार्थ उपयोगिता सम्बन्धी ऐन बनाएको थियो। उक्त ऐनले नेपालमा फेला परेका रेडियोधर्मी स्रोतमाथि सरकारको स्वामित्व रहने व्यवस्था गरे पनि शान्तिपूर्ण प्रयोजनका लागि इजाजत लिएर रेडियोधर्मी स्रोतसँग सम्बन्धित अभ्यास, क्रियाकलाप र संयन्त्र सञ्चालन गर्न पाउने व्यवस्था गरेको छ। सोही व्यवस्थाका आधारमा शान्तिपूर्ण प्रयोजनका लागि भन्दै शक्ति राष्ट्रहरूले मुस्ताङमा युरेनियम उत्खननका लागि नेपाल सरकारसँग सहकार्यको प्रस्ताव गर्न सक्ने कतिपयको भनाइरहेको छ। त्यसका लागि पनि युरेनियम चासो राख्ने राष्ट्रहरूले मुस्ताङमा कुनै न कुनै बहानामा प्रवेश खोजेको हुन सक्ने अनुमान गरिन्छ। यद्यपि सरकारी अधिकारीहरूका यस्ता खाले आशंकालाई अस्वीकार गरेको छ। भारत र चीन जस्ता दुईवटा प्रतिस्पर्धी छिमेकीको बीचमा रहेको नेपालको भौगोलिक र रणनीतिक अवस्थित चुनौतीयुक्त रहेको कतिपय सुरक्षा तथा रणनीति मामिलाका जानकारहरू बताउँछन्। त्यसैमध्येकी एकजना विज्ञ इन्द्र अधिकारी भन्छन्, हाम्रो अवस्थितिकै कारणले पनि नेपालमा कतिपय क्षेत्रहरू संवेदनशील छन्। मुस्ताङ जस्ता उत्तरका एक खाले संवेदनशील क्षेत्र छन् भने दक्षिणमा अर्को खाले संवेदनशील क्षेत्र छन्। ती संवेदनशील क्षेत्रमा हामीले हाम्रो राष्ट्रिय स्वार्थ र हितलाई ध्यान दिएर मात्र कदमहरू चाल्नुपर्छ। उनी मुस्ताङको अहिलेको विवादको हकमा संविधानले स्थानीय सरकारलाई वैदेशिक सहायताबारे निर्णय गर्ने वा प्रस्ताव गर्ने अधिकार नदिएकाले त्यस्तो गरिएको सार्वजनिक हुनु निकै गम्भीर विषय भएको बताउँछिन्। त्यसको दुईवटा कारण हुन सक्ने बताउँदै उनी भन्छन्, स्थानीय सरकारले अधिकार क्षेत्र नबुझेका वा उनीहरू अरू राष्ट्रबाट प्रभावित वा परिचालित भएको जस्तो देखिन्छ। उनले नेपालको उत्तरतर्फ अर्थात् चिनिया सीमा क्षेत्रमा भारतले लगानी गर्न खोज्ने र दक्षिणतर्फ अर्थात् भारतीय सीमा क्षेत्रमा चीनले लगानी गर्न खोज्ने पुरानै प्रवृत्ति रहेको बताइन्।